आज म इन्भाइट नगरेको बिहेमा जानेवाला छु। मेरो रेगुलर भिडियो हेर्ने एकजना भाइले मलाई मेसेज गर्नुभएको थियो हिजो। भाइले भन्नुभएको थियो हामी दुईजना आउनेवाला छौँ, हामी दुईजनालाई डोके बजारबाट तारानगरसम्म छोड्नु पर्ने हो। म नुहाएर कपडा लगाइरहेको थिएँ, त्यही बेला मलाई भाइले कल गरेर बोलाइहाले छिटो आउनु दाइ भनेर। भाइलाई मैले एकछिन वेट गर्न भनेको थिएँ, किनभने चाहिँ म रेडी भइरहेको थिएँ। फटाफट रेडी भएर त्यसपछि म गइहालेँ डोके बजारतिर। डोके बजार पुगिसकेपछि भाइलाई लोकेसन सोधे कता जानुपर्ने हो अनि कता छोड्नु पर्ने हो, अनि त्यसपछि भाइलाई welcome पनि गरेँ। भाइ यहाँ आफ्नो आफन्तको बिहेमा आएको रहेछ। भाइलाई बिहेको घर छोडेपछि त्यसपछि म पनि निस्किएँ बजारतर्फ। आज मैले बहिनीको एसएलसी को सर्टिफिकेट पनि लिनुपर्ने थियो, त्यही भएर म एनएबी तिर गएँ। एनएबी गएर तिरेको भाउचर देखाइसकेपछि सर्टिफिकेट लिएर म निस्किएँ। अब सर्टिफिकेट लिएर म मजाले शहीद गेटमा वेट गर्दै बसिरहेको थिएँ, कोही गाडी आउला र मान्छे पाउला भनेर वेट गरेर बसिरहेको थिएँ। त्यही बेला सागरले पनि कल गरेर बोलाए। आज म र मेरो साथीहरूलाई सागरले बोलाएका थिए, किन भनेपछि आज एउटा कन्टेन्टको सुट गर्नेवाला छौँ हामी। यो कन्टेन्टको टपिक हो क्र्याकिङ वेडिङ इन धनगढी। आजको फर्स्ट वेडिङ थियो सौराई स्क्वायरको। सौराईमा आज तीनवटा बिहे भइरहेका रहेछन्, ती मध्येमा एउटा बिहेमा गए, त्यहाँ चाहिँ बिहे सकिएर क्लिनिङ भइरहेको थियो। अर्कोमा गयौँ।
कस्तो लागिरहेछ हजुरलाई बिहेमा आएर?
बिहेमा आएर त अक्वर्ड फिल भइरहेछ। अब विदाउट इन्भिटेसन आएको, बिना निम्तो, कसैलाई थाहा छैन, त्यही पनि कसैले पनि केही भनेको छैन।
अलि डरका माहौलले गाइज होइन, हामी एकदम त्यही भएर साइडमा बसेका छौँ, सबैजना हेरिरहेछन्।
अर्को बिहेमा त हामी छिरिसकेको थियौँ, तर सबैजनाले हामीलाई नै हेरिरहेका थिए। उहाँहरूले सोचिरहेको होलान् कि को भुक्कड आयो फेरि। सौराई स्क्वायरको बिहेमा केही भएन। अब अर्कोमा
अब हामी जाँदैछौँ सिद्धार्थ कटेजमा Without invitation.
अब सिद्धार्थ कटेज।
फेरि सिद्धार्थ कटेज जाने भनेको हाम्रो ड्रेसअप नभएर हामी फेरि फर्केर रुमतिर जाँदैछौँ।
अब बिर्सिहालेको थियौँ हामी होइन, अलिकति मिस्टेक भयो, त्यतै गडबड भएर अब फेरि हामी रुमतिर रिटर्न। ल गाइज, अब हामी सबैजना रेडी भइसक्यो, कोट प्यान्ट लगाएर। अब हामी जानेवाला छौँ सिद्धार्थ कटेज। बेहुला बेहुलीलाई दिनलाई भनेर हामीले गिफ्ट पनि लिइसक्यौँ र फाइनली हामी पुगिसक्यौँ सिद्धार्थ कटेजमा। सिद्धार्थ कटेजमा जाने बेला पनि डर धेरै लागिरहेको थियो, तर त्यसो केही पनि भएन। सिद्धार्थमा गएर रमाइलो भयो, तर त्यहाँ खाना नभएको कारणले अब हामी निस्किनु पर्यो। बेहुला बेहुलीलाई चाहिँ नदिने, आफै राख्ने हो मजाले सजाएर।
म चाहिँ लगेर जान दिन्न है, म चाहिँ लगेर जान दिन्न।
नै यो मेरो लागि हुनुपर्छ होइन, मेरो बिहेको लागि भनौँ होइन, अब फ्युचरमा म आफ्नो गर्लफ्रेन्डलाई लगेर दिन्छु आज।
ओके।
रिद्धि सिद्धि प्यालेसमा अर्को बिहे छ भन्ने थाहा पाइसकेपछि हामी त्यहाँ गयौँ। यताको बिहेमा एन्ट्री त भइसक्यो, तर कसैले थाहा पाउँछ कि भन्ने डर सताइरहेको थियो मनमा। दिनभरिको दौडधुपले यतिको भोक लागिसकेको थियो कि चक्कर आउन लागेको थियो, त्यही भएर फर्स्टमा गएर त हामीले खाना खायौँ। खाना खाएर त्यसपछि बेहुला बेहुलीलाई गिफ्ट दियौँ हामीले। दुईटा बिहेमा कुरा बिग्रे पनि तेस्रो बिहेमा चाहिँ राम्रो नै भयो।